लाग्ला कि हामी काङ्ग्रेस चाहिँ प्रधानमन्त्री नभएकोले ओलीजी बदनाम हुनुहुन्छ भन्ने लाग्ला? होइन, ओलीजीलाई के लाग्ला भने यसपछि शेरबहादुरजी आउनुहुन्छ, सबै के अरे ड्रब्याक्स जति त्यति बेला देखा पर्छ, म त बाँचिहाल्छु भने। अह, दुइटै बाँच्दैन, एउटै नाउँमा छौँ। कुनै पनि फाइल 24 घन्टाभित्र त्यो कर्मचारीको टेबलमा रहे त्यो कर्मचारीलाई सरुवा वा बर्खास्त गरिदिनुहोस्। ट्राफिकले बाटोमा वान वे भनेका ठाउँमा सिटी फुकेर यताबाट जानुहोस्, यो वान वे हो भन्दै त हुन्थ्यो नि, तर पर गल्लीमा गएर लुकेर बस्छ र अनि च्याप्पो समात्छ, वान वेमा किन आइस भन्छ। तर हाम्रो प्रहरी प्रशासन के भन्छ भने राति चाहिँ अपराध हुन्छ भन्छ। त्यसो भए दिउँसो गरेको अपराध माफ हुन्छ त? हुँदैन नि त। उसले राति मात्रै अपराध हुन्छ भन्ने देखिराखेको छ। राजनीति भन्ने चिज त यस्तो रहेछ, तपाईँ आफ्नै शरीरबाट आफ्नै मस्तिष्कबाट निकाल्न सक्नुहुन्न अनि देशबाट कसरी निकाल्ने? बिना राजनीति त केही पनि हुँदैन। हामीसँग जुन प्रकारको हामीले कन्सल्टेसन परामर्शको माग गरेका थियौँ, समय अलिक कम भयो कि जस्तो लाग्यो यहाँ आइसकेपछि चाहिँ। अस्ति समय बढी हुन्छ, गुरुजीसँग सल्लाह भएको थियो, हाफ डेले पुग्छ दाइ भन्नु, मैले पनि पुग्छ भने। तर यसो हेर्दाखेरि सबै साथीहरूले लिखित मौखिक सबै ढङ्गबाट तयारी गरेर आउनु भएको छ, तर मन खिन्न भएको देखिरहेको छु। यसो हेरेर एउटा संस्था बोलेर अर्को संस्थाको प्रतिनिधित्व कसरी हुन्छ र, एकजना बोलेर अर्कोको मनको कुरा कसरी आउँछ र, त्यो यो असहज भएको छ। त्यसैले सुरुमै म के भन्छु भने यो कार्यक्रमको निरन्तरता र अब चाहिँ होल डे गर्ने गरी चाँडै नै अर्को एउटा पूर्ण दिन गरौँ र सबै साथीहरूको, सबै अग्रजहरूको, सबै अनुभवी व्यक्तिहरूको कुरा सुनौँ भन्ने लाग्छ। अब म पनि वाणिज्य मन्त्री भएको, वाणिज्य भने चाहिँ विशेष त आपूर्ति र उपभोक्ता व्यापारसँग सम्बन्धित पूर्ववक्ता मान्यज्यूहरू र पूर्ववक्ता व्यवसायी नेतृत्वका साथीहरूको सबै कुरा मनन योग्य छ, ग्रहण योग्य छ र पार्टीले यो ग्रहण गर्छ। नेपाली कङ्ग्रेस पार्टीले यसलाई नीति निर्माणमा र नीतिको कार्यविधि तयार गर्दा कार्यान्वयन गर्नका लागि सरकारलाई पटक पटक हामीले लिखित सुझाव दिने गरेका छौँ। यहाँ त हामीसँग मन्त्री आफै हुनुहुन्छ, आफैले पनि ग्रहण गर्नुहुन्छ र काङ्ग्रेसले दिएको कुरालाई यहाँ मैले वचनबद्धता गरेपछि जाँदा त्यहाँ सहजै हुन्छ, मन्त्रीज्यूले यो अस्तिकै कुरा त हो नि भनेर लिनुहुन्छ। मेरो एउटा यो अहिले धेरै कन्टेन्टमा कुरा गर्ने समय छैन। म मन्त्री हुँदाखेरि यहाँ व्यवसायी साथीहरू धेरै हुनुहुन्छ। मन्त्री भनेको शासक प्रशासक जस्तो बुझ्ने रहेछ मभन्दा अगाडि। म मन्त्री हुनुभन्दा अगाडि चाहिँ मन्त्री जान बित्तिकै डिआइजी सरुवा भएर आए जस्तो, एआइजी सरुवा भएर आए जस्तो, जिल्लामा एसपी आए जस्तो ठानिँदो रहेछ। मैले त्यस पछाडि हल्का रूपले म गएपछि चाहिँ त्यो जिल्ला विकासको सभापति गए जस्तो, जनप्रतिनिधि जस्तो गए जस्तो गरेर मन्त्रालय चलाएँ भन्ने मलाई विश्वास छ। साथीहरू यहीँ हुनुहुन्छ। मेरो मान्यता के थियो भने state is the guardian of citizen, राज्य चाहिँ नागरिकको अभिभावक हो भन्ने मेरो दिमागमा अहिले पनि, म मन्त्री भइसकेको 7 वर्ष भएछ, तर म अहिले पनि बिर्सिएको छैन। जब स्टेटले आफूलाई गार्जेन महसुस गर्दैन तबसम्म छोराछोरी बिग्रिएको हो कि सप्रेको हो कि ठिक गर्दैछन् कि बेठिक गर्दैनछन् थाहा हुँदैन। जब उसले आफूलाई शासक ठान्छ हातमा डन्डा बोक्छ, जब गार्जेन ठान्छ उसले परामर्श दिन्छ। त्यति गऱ्यौँ भने हुन्छ जस्तो लाग्छ। अब हामी निजी क्षेत्रको कुरा गरौँ। यो निजी क्षेत्रको कुरा गर्दाखेरि अब आज हामीले पोलिटिकल पार्टीले कार्यक्रम गर्दैछौँ। केही साथीहरूले पोलिटिकल पार्टीले कार्यक्रम गरेर एकदम राम्रो भयो पनि भन्नुभएको छ, केही साथीहरूले यसलाई राजनीतिबाट बाहिर निकालौँ पनि भन्नुभएको छ। राजनीति भन्ने चिज त यस्तो रहेछ, तपाईँ आफ्नै शरीरबाट आफ्नै मस्तिष्कबाट निकाल्न सक्नुहुन्न अनि देशबाट कसरी निकाल्ने? बिना राजनीति त केही पनि हुँदैन। भर्खरै हाम्रो होइन सुवार सरले अलिकति राजनीति गरेर अलिक साह्रो बोलेपछि सुनवाई भयो होइन, सुनवाई भयो, त्यहाँ पनि सानो राजनीति भइहाल्यो। राजनीति नगर्ने साथीहरू अर्को बैठकमा बोलाउँला भनेर चुप लाएर बस्नु भएको छ। भने each and every moment politics is most important thing. सबै ठाउँमा पोलिटिक्स महत्त्वपूर्ण छ। अब यो चिनीको मूल्य घटाउने कुरा पनि त त्यस्तै हुन्छ, चामलको मूल्य घटाउने कुरा त्यस्तै हुन्छ, आन्दोलन जुलुस नभई घट्दैन। त पोलिटिकल पार्टी चाहिँ, political parties are the bridge between people and state अथवा गभर्मेन्ट। यो चाहिँ नागरिक र सरकारको बिचको पोलिटिकल पार्टी पुल हो। यो पुल बलियो रहेछ, नागरिकले सहजै गभर्मेन्टमा पहुँच पाउँछन्। पुल चाहिँ झोलुङ्गै परेछ, तुइन जस्तो चुट्टिनै पर्यो भने नागरिकले गभर्मेन्टको एक्सेस पाउँदैन। अब नागरिक के हो त त्यसो भए? मेरो बुझाइमा चाहिँ we all are citizen and traders are some of us, होइन त? व्यापारी चाहिँ हामी मध्येका केही हुन्, हामी सबै नागरिक हौँ, होइन? हामी मध्येका केही व्यापारी हुनुहुन्छ, हामी सबै उपभोक्ता हौँ, हामी मध्येका केही व्यापारी व्यवसायी हुनुहुन्छ।
भने राज्यको दृष्टिकोण पहिले जगमा हेर्न पर्यो। मन्त्रीज्यूसँग मेरो यो सुझाव हेर्ने खालको नै हुनुहुन्छ। उहाँले आएकै दिनदेखि अत्यन्तै ऊर्जावान ढङ्गबाट काम गरिरहनु भएको छ। सायद मन्त्री भएपछि मैले पहिलो बैठक पनि भनेको छु, यो मन्त्री भन्ने पद कस्तो रहेछ भने के गर्नु नि नपर्ने, जान्नु नि नपर्ने, पढ्नु नि नपर्ने, केही पनि सबभन्दा योग्य। आजसम्म मन्त्रीलाई सोध्नु भएको छ कसैले कति पढ्या भनेर? मन्त्री भएपछि सबै पढ्यो क्या, त्यसले सबै बुझ्यो। फेरि निवेदन हालेर यो मन्त्रालय छान्छु भन्ने नि पाइँदैन। गोला प्रथाबाट परे जस्तो, हाउजीको लट्री परे जस्तो कानुन पढेकालाई वाणिज्य पर्छ, वाणिज्य पढेका कमर्स पढेकालाई परराष्ट्र पर्छ, परराष्ट्र पढेकालाई अर्को सामाजिक मन्त्रालय पर्छ, यस्तै यस्तै पर्छ। किनभने मन्त्री भइसकेपछि ऊ सर्वज्ञ भयो। तर दामोदर भण्डारी मन्त्रीज्यूले आएकै दिनदेखि परामर्श सुरु गर्नुभएको छ, त्यसैले केही हुन्छ भन्ने म आशावादी छु। अब रह्यो हाम्रो आजको शीर्षकको कुरा गर्ने हो भने उपभोक्ताको हित संरक्षणको कुरा एउटा र अर्को आपूर्ति सहज बनाउने कुरा अर्को छ क्या। आपूर्ति सहज नभइकन उपभोक्ताको हित हुँदैन। उपभोक्ताको अहित हुने कुराको आपूर्ति सहज भएर काम छैन। त्यसैले यो त एउटै सिक्काको दुईटा पाटा जस्तो हो नि। हाम्रो यहाँ वाणिज्य विभागको डिजी सर पनि हुनुहुन्छ होइन। म आग्रह गर्छु है, मैले धेरै ठाउँमा भनेको छु, प्रहरीलाई पनि भनेको छु, प्रशासनका प्रमुखलाई पनि भनेको छु, हामी के गर्छौँ भने आफ्नो अनुकूलतामा व्यवसायीलाई चलाउन खोज्छौँ। आफ्नो अनुकूलतामा, डिजीको मनस्थितिमा, मन्त्रीको मनस्थितिमा, सचिवको मनस्थितिमा के उपयुक्त लाग्छ, राज्यको उपयुक्तता होइन, मलाई लागेको कुरा ठिक भनेर हामी डन्डा चलाउँछौँ। त्यसले दुर्भाग्य निम्त्याउँदो रहेछ। जस्तै कुरा गरौँ, त्यो ठमेल एरिया अनि झम्सिखेल एरिया र लेकसाइड एरियामा 24 आवर पसल खोल्नका लागि हामी पसल गर्छौँ न भनेर व्यापारीले भन्दा पनि जुलुस गर्नु पर्यो, नारा जुलुस गर्नु पर्यो। रातिको पनि कर त तिर्नुपर्छ नि होइन र? व्यापारीले कर तिर्दा चाहिँ रातिको पनि तिर्नुपर्छ। तर प्रहरी के भन्छ भने त्यति बेला म सुत्ने भएकोले तपाईँहरू पनि सुत्नुहोस् भन्छ। हाम्रो देशमा राति भएको बेला टुरिस्टहरूको, उनीहरूको देशमा त, पर्यटकको देशमा त उज्यालो हुन्छ नि, उसको यहाँ आइपुग्दाखेरि त दिउँसो सुत्ने, राति सुत्ने बानी नै हुँदैन, उसको त दिउँसो भए हुन्छ। त ऊ यहाँ सुत्न आउने नै होइन, घुम्न आउने हो, रमाइलो गर्न आउने। ऊ जति जागो रह्यो त्यति उसले पैसा तिर्छ। तर हाम्रो प्रहरी प्रशासन के भन्छ भने राति चाहिँ अपराध हुन्छ भन्छ। त्यसो भए दिउँसो गरेको अपराध माफ हुन्छ त? हुँदैन नि त। उसले राति मात्रै अपराध हुन्छ भन्ने देखिराखेको छ। एक मानसिकता त्यो बदल्नुपर्छ मन्त्रीज्यू। अहिलेको इतिहासकै सबैभन्दा शक्तिशाली सरकार हो, प्रतिपक्ष कमजोर भएको बेलाको शक्तिशाली सरकार, योभन्दा विकल्प छैन भनेर हामी नै भनिराखेका छौँ। अर्को दोस्रो मानसिकता छ, मैले उपभोक्ता पछि अलिक पछि आउँछु। सबै व्यापारी भनेपछि तपाईँहरू आफै हो भन्छन् कि सबै व्यापारीलाई आउने बित्तिकै कोही सरकारमा सचिव बदलेर आउनुभयो, मन्त्री बदलेर आउनुभयो भने अघि हाम्रो भनिहाल्नुभयो समितिको सभापतिजीले, नियन्त्रण गर्ने भन्ने हाम्रो दिमागमा हुन्छ। यी व्यापारी जम्मै खराब हुन्, त्योभन्दा अर्को शब्द भन्नुहुन्छ, मलाई भन्न उचित लागेन। यिनलाई कसरी नियन्त्रण गर्ने भन्ने चिन्ता छ सरकारलाई। यो हट्नुपर्छ, यो मानसिकता हट्नुपर्छ। नियन्त्रण गर्ने होइन, नियमन गर्ने हो, नियमन रेगुलेट गर्ने हो नि। तर हाम्रो त नियन्त्रण छ। म मन्त्री हुँदा एउटा उदाहरण भनेको थिएँ, हाम्रो दामोदर मन्त्रीज्यूलाई पनि काम लाग्ला। हामी राणा शासनको कानुन, त्यस पछाडि पञ्चायतको कानुन, निरङ्कुशताको कानुनबाट आउँदा के भएछ भने, मैले यहाँहरूलाई कहिलेकाहीँ भन्ने गर्छु, हामीले एसएलसी दिँदा मैले 42 सालको एसएलसी जम्मै हाम्रो पालोमा 48% मात्रै पास भएको थियो, अस्ति पनि त्यति नै भयो। अनि पछि परीक्षा प्रमाणपत्र लिन आए, परीक्षा नियन्त्रण कार्यालय रहेछ। यो कसको भनेको सरकारको। सरकारको मुख्य लक्ष्य के रहेछ भने परीक्षा नियन्त्रण गर्ने, के कन्ट्रोल गर्ने। धन्न 52% मात्रै कन्ट्रोल गरेछ र म पास भएँ। उसले 100% कन्ट्रोल गर्दै भए के हुन्थ्यो? निल हुन्थ्यो नि। त्यो सानो ठिमीमा रहेछ त्यो अफिस। अनि त्यस पछाडि अलिकति बाटो हेर्दै आएको तलतिर अर्को एउटा अफिस रहेछ, राष्ट्रिय क्षयरोग केन्द्र। हेर्नुहोस् है। अनि मलाई के लाग्यो भने यो दुईवटा बोर्ड पक्कै एउटै मान्छेले बनाएको, माथि राख्नुपर्ने तल राखेको छ, तल राख्नुपर्ने माथि राखिदिएछ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र राख्नुपर्ने ठाउँमा परीक्षा चाहिँ नियन्त्रण भएछ, अनि राष्ट्रिय परीक्षा केन्द्र राख्नुपर्ने ठाउँ चाहिँ रोगमा आएर तल भएछ। राष्ट्रिय क्षयरोग केन्द्र भने के? क्षयरोग चाहियो त्यहाँ प्रशस्त पाइन्छ हो। परीक्षा नियन्त्रण भनेको के हो? जति आउँछन् आवेदन दिन्छन् त्यसलाई रोक्ने भने अब त्यसैले गभर्मेन्ट चाहिँ नियन्त्रणपट्टि रहनु, अपराध नियन्त्रण गर्ने हो, बाँकी अरू कुरा चाहिँ व्यवस्थापन र नियमन गर्ने हो। तर अहिले क्षयरोग केन्द्रले चाहिँ राखेको छ, राष्ट्रिय क्षयरोग निवारण केन्द्र भनेर निवारण थपेको छ बिचमा। परीक्षाले अझै पनि गरेको छैन, त्यो चाहिँ किन आफै जान्ने छ, उसले अझै पनि नियन्त्रणै राखेको छ। हामी पनि, मेरो पनि आग्रह के छ भने, मैले भन्ने गरेको छु त्यो कति लागू हुन्छ, व्यापारी व्यवसायी साथीहरूलाई कानुन बमोजिम प्रशस्तै कमाउनुहोस्। तपाईँहरूले कमाएन देश धनी हुने हो, होइन र? व्यापारी जति जम्मैले सटर बन्द गर्न थाले, टाट पल्टिन थाले, दिनानुदिन पसल बन्द हुँदै गयो भने देश धनी हुने परिकल्पना हाम्रो प्रशासक शासकहरूले गरे हो र? हुँदैन, गर्नै हुँदैन। कानुन बमोजिम प्रशस्त कमाउनुहोस्, कानुन बमोजिम कर तिर्नुहोस्। नागरिकको अपेक्षा तिनवटा कुरामा हुँदो रहेछ। एउटा क्वालिटी, नागरिकको अपेक्षा है, म उपभोक्ताको अपेक्षा, मेरो कुनै व्यापार व्यवसाय छैन, भलै म वाणिज्य मन्त्री भएँ तर मेरो एउटा पनि एक थोपा पनि व्यापारिक व्यवसाय छैन। एउटा क्वालिटी रहेछ सबभन्दा पहिलो। दोस्रो क्वान्टिटी भइदियो भने प्राइस आफै कन्ट्रोल हुँदो रहेछ। क्वान्टिटी लट अफ आइदियो भने त प्राइस म्यानेज आफै भइहाल्छ। र अर्को कुरा प्राइस म्यानेज गर्न के रहेछ भने कन्टिन्युटी पनि रहेछ, निरन्तरता। क्वालिटी, क्वान्टिटी एन्ड कन्टिन्युटी भयो भने म्यानेज पनि हुँदो रहेछ र त्यो वस्तुको बिक्री बढ्दो पनि रहेछ। आज कोको कोला सर्टेज भएको कहीँ पनि सुन्नुहुन्न, पेप्सी सर्टेज भएको कहीँ पनि सुन्दैनौँ, चाउचाउ सर्टेज भएको कहीँ पनि सुन्दैनौँ। तर दुध सर्टेज हुन्छ, चिनी सर्टेज हुन्छ, चामल सर्टेज हुन्छ। कारण के त? कारण के छ भने एउटा त्यहाँ गुणस्तरमा एकरूपता छैन। गुणस्तरमा एकरूपता नभएपछि एकले अर्कालाई सिद्ध्याउनका लागि होडबाजी भइहाल्छ। अर्को, जबसम्म तपाईँ क्वान्टिटीमा लार्ज स्केलमा उत्पादन गर्नुहुन्न बजार सर्टेज भइहाल्छ, मार्केट सर्टेज भइहाल्छ। अनि कन्टिन्युटी नहुन बित्तिकै अघि शिवदाई निस्केर जानुभयो होला, ग्यासको पनि त्यस्तै हो। अब दसैँ र तिहारमा चिनीको हाहाकार हुन्छ भने चाहिँ स्टोर त गर्नु पऱ्यो त, गरिहाल्छ नि मान्छेले। तर हुँदैन है भनेर सरकार, अघि मैले भने म सक्छु, ब्रिजको काम सरकारले गरिदिनु पऱ्यो, त्यति भयो भने राम्रो हुन्छ भनेर। तर अहिले मेरो अनुरोध छ, ट्राफिक पुलिस र यो व्यापारी व्यवसाय नियन्त्रण गर्ने निकाय उस्तै उस्तै जस्तो लाग्छ। ट्राफिकले बाटोमा वान वे भनेका ठाउँमा सिटी फुकेर यताबाट जानुहोस्, यो वान वे हो भनिदिए त हुन्थ्यो नि। तर पर गल्लीमा गएर लुकेर बस्छ र अनि च्याप्पो समात्छ, वान वेमा किन आइस भन्छ। आखिर त्यही ट्राफिक एकजना वान वेको चोकमा बसेर यताबाट जानुहोस् भनिदिए त हुन्छ नि त। अब जरिवानाबाट 2 अर्ब उठ्यो अरे यसपालि ट्राफिकको, भनेपछि ऊ पनि जरिवाना उठाउनेमा छ, व्यक्तिलाई नियमित गर्नेमा छैन क्या। जो अस्ति पनि भने र मेरो हाम्रा जनप्रतिनिधिहरूलाई, मन्त्रीहरूलाई मैले फेरि पनि भनेको छु, कुनै पनि फाइल 24 घन्टाभित्र त्यो कर्मचारीको टेबलमा रहे त्यो कर्मचारीलाई सरुवा वा बर्खास्त गरिदिनुहोस् न। कुनै पनि फाइल 24 घन्टाभन्दा भोलि आउनुहोस् भन्ने नहुन बित्तिकै कहाँ घुस खान पाए त? तर यहाँ भोलि आउनुहोस् भन्ने भोलिपल्ट अर्को कारोबार हुने भएकोले घुसको बाटो खुल्यो। कुनै पनि फाइल हुन्न भने त्यही दरपिट गरेर पठाइदिनुहोस्, हुन्छ भने त्यही दिन सदर गरिदिनुहोस्। बाहिर पर्दा पछाडि काहीँ डिल गर्ने ठाउँै हुँदैन, नगरौँ, किनभने यो ऐतिहासिक सरकार हो। यो सरकारलाई माफी माग्ने ठाउँ पनि छैन र हामी यस पछाडि कुनै ठाउँमा अर्को विकल्प पनि छैन। लाग्ला कि हामी काङ्ग्रेस चाहिँ प्रधानमन्त्री नभएकोले ओलीजी बदनाम हुनुहुन्छ भन्ने लाग्ला, होइन? ओलीजीलाई के लाग्ला भने यसपछि शेरबहादुरजी आउनुहुन्छ, सबै के अरे ड्रब्याक्स जति त्यति बेला देखा पर्छ, म त बाँचिहाल्छु भने। अह, दुइटै बाँच्दैनौँ, एउटै नाउँमा छौँ, एउटै नाउँमा छौँ, डुब्दा दुइटै डुब्छौँ। त्यसैले एउटा सुझाव के गरौँ भने कुनै पनि फाइल, प्रधानमन्त्रीले त बोलिरहनु भएको छ, कुनै पनि फाइल कुनै पनि कर्मचारीको टेबलमा 24 घन्टाभन्दा बढी नरहने कार्य सम्पादन सम्झौता गरौँ। मलाई लाग्छ व्यापारी व्यवसायी साथीहरूको झन्झट त्यहीँबाट समाप्त भइहाल्छ। अर्को कुरा छ, हाम्रो के रहेछ भने हामी लोकसेवा दिँदा त्यस्तै त्यस्तै पढेर आउँछौँ, अघि साथीहरूले भनिहाल्नुभयो। हामीले पढ्ने एजुकेसनको जुन हामी शिक्षा पढेर आयौँ यो व्यापारिक पढाएर रहन्छ नेपालले। नेपालमा व्यवसाय सम्बन्धी मोडर्न ट्रेडको हामीसँग छैन, ज्ञानै छैन, जसका कारणले गर्दाखेरि कुन व्यापार हो र कुन व्यापार होइन भन्ने ज्ञानै छैन। मैले एकदम कम देखाएको छु। व्यापारको यति धेरै फराकिलो क्षेत्र छ। अघि भन्नुभयो, अब संसारमा अघि भन्यो भने कम्पनी मात्रै दर्ता गरेर पनि व्यापार हुँदो रहेछ। संसारमा सबभन्दा ठुलो होटल कम्पनी ओयो, एउटा पनि होटल छैन। नेपालमा सबभन्दा ठुलो यातायात कम्पनी पठाऊ, त्यसको एउटा पनि ट्याक्सी छैन, हुँदो रहेछ नि त। अन्त हो, अब यसलाई कसरी अब बन्द गर्न सक्नुहुन्न, कसरी नियमन गर्ने हो, यतातर्फ पनि जाउँ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ यो निषेधको बाटोमा नजाउँ, यसलाई नियमनको कुरा गरौँ, प्रोत्साहन र प्रवर्धन गरौँ। अनि उपभोक्ता बल्ल व्यापारीहरू चाहिँ खुसी भइसकेपछि, झन्झट मुक्त भएपछि, झन्झट मुक्त मान्छेले गलत काम त गर्दै गर्दैन, झन्झट बेहोरेपछि उसले गलत गर्ने हो। त्यसैले उनलाई पहिले व्यापारी व्यवसायलाई झन्झट मुक्त गरौँ, अनि आउँ अब गुणस्तर नियन्त्रणका कुरा, गुणस्तर नियमनका कुरा, गुणस्तर व्यवस्थापनका कुरामा आउँ। साथीहरूले भनिसक्नु भएकै कुरालाई दोहोऱ्याउँछु म। के गरौँ भने यो कहिलेकाहीँ देउसी खेल्दा हामी त वर्षभरि देउसी खेल्दैनौँ नि त, लक्ष्मी पूजाको दिनदेखि भाइटिकाको दिनसम्म मात्रै खेल्छौँ। यो नियमनको कुरालाई पनि यस्तो बेलामा मात्रै, दसैँ तिहारको मौकामा मात्रै नगरौँ, यसलाई नियमित त्यसको निकाय छ, वर्षैभरिको जागिर खान्छ भने वर्षैभरि गरे भयो नि त, उसको तलब चाहिँ 12 महिनाको लिने, नियमन चाहिँ 12 दिन मात्रै गर्ने कामले हुँदैन। त्यसलाई हामी चाहिँ रेगुलेसन एकदम टाइमली नै गरौँ। र अर्को एउटा काम सक्नु, एउटा काम हामी सँगसँगै के गरौँ भने, अघि पोलिटिकल पार्टीले गर्नुहुन्छ कि हुँदैन भनेको म गुरुजीलाई विशेष धन्यवाद दिन्छु, एमालेको साथीहरूले पनि गर्नुहोस्, अरूले पनि गर्नुहोस्। सबैभन्दा ठुलो पिआर पर्सनल रिलेसनसिप भएका अर्गनाइजेसनमा पोलिटिकल पार्टी नै हो, जसको टोल कमिटी पनि हुन्छ। र हाम्रो मात्रै भन्ने हो भने हाम्रो 9 लाख सदस्य छन् हाम्रो पार्टीको क्रियाशील, साधारण त कति हो कति भनेको 9 लाख क्रियाशील सदस्यलाई काङ्ग्रेसले, 9-10 लाख क्रियाशील सदस्यलाई एमाले एजुकेट गर्ने, अवेर गर्ने हो भने अनि बल्ल हामी कहाँ आउँछ। हामी कहाँ उपभोक्ताहरूको चाहिँ गुणस्तर सम्बन्धी सचेतना छैन। हामी बाटोमा बेचेको पानी फुत्त खान्छौँ अनि बोतल फाल्ने बेलामा यसो हेर्दा पनि डेट एक्सपायर भएको हुन्छ, कोक फेन्टाहरू खाइहाल्छौँ अनि पछाडि पनि खाइसकेपछि लेदो देखिन्छ तल। भने यो सचेतनाको बारेमा पनि हामीले जानकारी गर्नुपर्छ। म यति कुरा भन्दैछु र अनि सकि पनि हालेँ। अब एउटा कुरा आएको छ त्यो चिनी र उसको कुरामा, ड्युटी फ्रीको कुरा म हुँदैखेरि पनि हामीले कुरा गरेका हौँ। यो जुन कुरा नेपालमा बारम्बार सर्टेज हुन्छ त्यो चिजमा झन् ड्युटी बढाउने काम भइराखेको छ। त्यो भनेको त इलिगल अरू चिज आऊ भने हो नि त। जस्तो मैले अस्ति मन्त्रीज्यूलाई भनिसकेँ, यहाँहरूलाई पनि होला। अब हामीले के गरेका छौँ त्यो सुन चाँदीमा भने, सुनको व्यापारी साथीहरू आउनुभएको छ कि छैन, काँचो सुन ल्याउनेमा भन्सार बढाएछौँ, गहना ल्याउन भन्सार घटाएछौँ। त्यो जानेरै गरे हो त, गजबको भएको छ के। काँचो सुनको भन्सार 9%बाट 20% बनाएछौँ। अब त्यसमा त बुझिहाल्यो नि, त्यो कारोबार गर्नेले बुझ्दैन। त्रिभुवन विमानस्थलबाट आउने सुनको 20% भएपछि केरुङ र चाहिँ तातो पानीबाट आउने भयो, होइन र? त्यो आशय त क्लियर भयो नि, यो पनि अख्तियारमा जानुपर्ने विषय हो। अनि गरगहनामा चाहिँ घटाइदिएर 9% भनेपछि दुबई र मलेसिया हङकङबाट रेडिमेड गहना आउने भयो, यहाँको पसल बन्द हुने भयो। यो कुन राष्ट्रहितमा छ? के गरे हो के? लाजै नलागिकन गरेको छ यस्तो काम त। भने यो पनि नीतिगत भ्रष्टाचार हो। यस्ता कुरा पनि नियन्त्रण गर्नुपर्छ। गर्नका लागि हामी जुर्मुराएर बसेका छौँ। यहाँहरूको साथको अपेक्षा गर्दै फेरि यस्ता कार्यक्रमको निरन्तरतासहित आजको कार्यक्रमको लागि मान्य उपप्रधानमन्त्रीज्यूलाई, मान्य मन्त्रीज्यूलाई, गुरुजीलाई र सम्पूर्ण यहाँहरू व्यवसायी साथीहरूलाई धन्यवाद पनि दिन्छु र सहकार्यको लागि यहाँहरूसित अनुरोध पनि गर्दै बिदा हुन्छु। धन्यवाद।